नमस्कार। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको यो भदौको महिना। भदौको महिनामा तपाईले गर्नुपर्ने कामहरूमा सफलता मिल्छ कि मिल्दैन र कुन उपाय गर्दा, सानो उपाय पनि अन्तिममा बताउनेछु, कुन उपायले तपाईको कार्यलाई सहज बनाउनेछ त आउनुहोस् चर्चातर्फ लागौँ। यदि तपाईले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न अनुरोध गर्न चाहन्छु। र विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको मध्यम खालको समय चाहिँ देख्न सकिन्छ। केही उतार चढावहरू रहनेछन् भने तपाईका लागि लगभग 40 देखि 50% राम्रो, 40 देखि 50% नराम्रो खालको समय रहन गएको छ। स्थान हानि भन्ने फल तपाईले महिनाका सुरुवातमा नै प्राप्त गर्ने खालको योग देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूले आफूले लाइरहेको, पाइरहेको, खाइरहेको स्थानलाई छोडेर हिँड्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन र तपाईले गरेका आँटेका कामहरूका लागि भने यो समयमा भने केही गुप्त राख्दाखेरि नै बेस हुने खालको देखिन्छ। आफूले गर्न लागेका योजनाहरूलाई अलि गुप्त बनाउनु भयो भने तपाईको योजनाहरू सफल रहनेछ। र विशेष गरेर स्थानहानि अर्थात् चाहिँ तपाई बसिरहेको स्थानबाट छोड्नुपर्ने अथवा चाहिँ नि अन्त जानुपर्ने अवस्था अथवा चाहिँ अन्त गएर पुनः फेरि सेवा सुविधाको माग गर्नुपर्ने, लिनुपर्ने अवस्था पनि बनिरहेको अवस्था देख्न सकिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरू ढुङ्गा, माटो, गिटी, बालुवामा लगानी गर्नुभएको छ, त्यो सम्बन्धी काम गर्नुहुन्छ, ठेक्कापट्टाको काम गर्नुहुन्छ र तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुन्छ भने, सफलता प्राप्त गर्नु छ भने, शीघ्र सफलता भनौँ न गर्नु छ भने तपाईहरूले कर्कट राशि भएका व्यक्तिहरूले चाहिँ केही सावधानी भएर र आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्रै तपाई काममा लाग्दा उपयुक्त हुनेछ। सुखम श्री प्राप्ति भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। सुख प्राप्त हुनेछ। श्री प्राप्ति भनेको चाहिँ धन, लक्ष्मी इत्यादिहरू प्राप्त हुने खालको योगहरू चाहिँ बनिरहेको अवस्था पनि देख्न सकिन्छ। तर पनि तपाईलाई केही बन्धनको भय हुन सक्ने सम्भावना देखिन्छ। केही चाहिँ मन डराउने, घबराउने, ओहो यस्तो हुने हो कि त्यस्तो हुने हो भने मनमा केही बाधाहरू, केही पीडाहरू, केही बन्धनको चाहिँ नि भयहरू तपाईको चाहिँ नि मनमा रहने खालको देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। यो समयमा कर्कट राशि भएका व्यक्तिहरूका लागि सामान्य देह पीडा अर्थात् चाहिँ नि शारीरिक पीडाहरू बढ्न सक्ने सम्भावना, मानसिक विचलनहरू आउन सक्ने सम्भावना पनि अत्याधिक देख्न सकिन्छ। धनागमका मार्गहरू प्रशस्त खुलेर जाने खालको योग छ, तर पनि धन आफूसँग भइसकेपछि पनि आफूले नै खर्च गर्न सक्ने अवस्था पनि अलि कम कम नै देखिन्छ। देह पीडा अर्थात् चाहिँ नि शारीरिक पीडाका लागि धन खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। पाप बुद्धि धननाश भन्ने चाहिँ फल पनि प्राप्त भइरहेको अवस्था छ। 15 गते पछाडि भने केही पाप कर्ममा मन जान सक्ने र सङ्गतहरू त्यस्तै खालको प्राप्त हुने र चाहिँ नि धन अरूहरूको लहलहीमा लाग्दाखेरि केही खर्चहरू बढ्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ र चाहिँ नि रोग भयम भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। विशेष गरेर रोगहरू बढेर जान सक्ने सम्भावना चाहिँ बढिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। शारीरिक रोगहरूले गर्दाखेरि केही वैमनस्य, केही चाहिँ शारीरिक तौरमा चाहिँ वैराग्यपन आउन सक्ने सम्भावना पनि योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भइकन पनि तपाई यदि डेन्टिङ पेन्टिङको कामहरू गर्नुभएको छ, श्रृङ्गारिक कामहरू गर्नुहुन्छ, ब्युटिसियन हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ अथवा चाहिँ कलाकारिताको क्षेत्रमा चाहिँ नि काम गरिरहनु भएको छ, चित्रकार पत्रकार हुनुहुन्छ, अभिनयको क्षेत्रमा कलाकारिताको क्षेत्रमा चाहिँ तपाई लाग्नु भएको छ भने तपाईका लागि भने केही धन नाश भएर जाने अथवा अवसरहरू प्राप्त त हुन्छ तर अवसरहरूले धन नाश गराउने अथवा चाहिँ नि आफ्ना नजिकका व्यक्तिहरूसँग मनमुटावहरू बढाउन सक्ने खालको योगहरू देखिन्छ भने अर्कासँग चाहिँ नि बोल्न मन नलाग्ने अथवा साथीभाइहरूसँग त्यति खुलेर बोल्न मन नलाग्ने खालको योगहरू पनि बनेर जाने खालको योगहरू देख्न सकिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि 2082 सालको भदौको महिनामा।
र चाहिँ कर्कट राशि भइकन पनि जसले चाहिँ नि अल्कोहल जन्य चिजहरूमा लगानी गर्नुभएको छ, फलामजन्य चिजहरूमा लगानी गर्नुभएको छ, ड्राइभिङ गर्नुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ, विदेश सम्बन्धी कामहरू गर्नुहुन्छ, विदेशीसँग मिलेर कामहरू गरिरहनु भएको छ भने रोग भयम भन्ने फल चाहिँ तपाईँले प्राप्त गरिरहनु भएको छ। केही रोग अथवा चाहिँ शारीरिक पीडाहरू, शारीरिक रोगहरू अथवा भनौँ शारीरिक व्यथाहरू तपाईमा चाहिँ बढेर जान सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि तपाईले सकेसम्म खानपानमा र रहनसहनमा तपाईले ध्यान दिनुपर्ने अवस्था छ। विशेष गरेर आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँग सरसल्लाह लिएर अथवा उनीहरूको सहयोगमा तपाई कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईलाई केही लाभ प्राप्त हुने खालको योगहरू देखिन्छ। यो 15 गते पछाडिको समय भनेको तपाईका लागि केही पीडादायक समयहरू हुन सक्छ। 15 गते पछाडिको समय भनेको केही शोक समाचारहरू तपाईले सुन्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। विद्यार्थी वर्गहरूका लागि यो समय भनेको धनागम भन्ने फल प्राप्त भइरहेको छ। धनागमका मार्गहरू यदि तपाईले खोजिरहनु भएको छ भने धनागमका मार्गहरू तपाईले भेटाउन सक्ने देखिन्छ। र विशेष गरेर धनागमका मार्गहरू अथवा चाहिँ जागिर, व्यवसाय इत्यादिहरूमा पनि रोकिएका धन पैसाहरू छन् भने तपाईले प्राप्त गर्ने खालको समय पनि रहन गएको छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि यो 2082 सालको भदौको महिना। यो महिनामा विशेष गरेर हजुरहरूले गर्नुपर्ने अथवा चाहिँ नि भनौँ न चाहिँ लाभ प्राप्त गर्ने भनेको लगभग आधा आधा जस्तो खालको जिगज्याग खालको चाहिँ तपाईको समयहरू चाहिँ बनिरहेको अवस्था देख्न सकिन्छ। केही बन्धनका अथवा केही चाहिँ नि बन्धन अर्काको अन्डरमा काम गर्नु पर्दाखेरि तपाईलाई केही भय, केही डर त्रासहरू चाहिँ हुन सक्ने खालको योगहरू पनि बनिरहेको अवस्था छ 2082 सालको भदौको महिनामा। त्यसो भएको हुनाले कर्कट राशि भएका व्यक्तिहरूका लागि यो भदौको महिना केही समग्र रूपमा चाहिँ उतार चढाव युक्त खालको चाहिँ समय रहन गएको छ। आफ्ना साथीहरू, सहोदरहरू अथवा आफूसँग काम गर्ने व्यक्तिहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नु नै उचित देखिन्छ। यो भदौको महिनामा कर्कट राशि भएका व्यक्तिहरूका लागि सेतो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। पूर्वको दिशा र उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ र तपाईका लागि सोमबारको दिन तपाईका लागि शुभ बार रहन गएको छ। तपाईले कुनै पनि कामहरू गर्नुभन्दा पूर्व सोमबारको दिन अथवा चाहिँ पूर्व दिशातिर फर्किएर भगवान भोलेनाथको ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र चाहिँ तपाईले जप्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ। र भगवान शिवको यो चाहिँ महिमा त अपरम्पार छ, किनभने ग्रहहरू सबै शिवजीकै अन्डरमा छन्। त्यसो भएको कारणले पनि तपाईले ओम नमः शिवाय जपेर दुधको जलधारा गरेर तपाईले 108 चोटि चाहिँ ओम नमः शिवाय जप्नुहोस् अथवा सेतो फुल, अक्षता पनि सेतो अक्षता अनि दुधले स्नान गराउनु भयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ 2082 सालको भदौको महिनाभरि कर्कट राशि भएका व्यक्तिहरूका लागि। र तपाईहरूले मन्त्र जप भनेको त्यही ओम नमः शिवाय जप गर्न सक्नुहुनेछ। यी चिजहरू तपाईले गर्नुभयो भने तपाईलाई केही कार्यमा